माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले सुशासन र विकासमा देखिएको अक्षमताको बारे संविधानलाई नभोकाउन दुई ठूला दललाई आग्रह गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा माओवादी नेता बस्नेतले कांग्रेस र एमाले स्थिरता र विकासको नाममा मुलुकलाई अस्थिरतातिर धकेल्न खोजेको आरोप लगाउनु भएको छ। दुई दलले निर्वाचन प्रणालीमा संशोधन गरेर दुई दलीय प्रणाली तथा संघीयतामा संशोधन गरेर स्थानीय तह घटाउने, प्रदेशलाई कमजोर बनाउने र केन्द्रको अधिकार बढाउन खोजेको उहाँको दावी छ।
दुई तिहाईको प्रश्नमा म यसमा दुईटा कुरा मात्र राख्न चाहन्छु। लोकतन्त्र विचार र विधिको संयोजन हो। यो कति सङ्ख्याले गर्यो यसले अर्थ राख्छ, तर यसले मात्रै सम्पूर्ण अर्थ राख्दैन। त्यो बहुमतले के निर्णय गर्यो भन्ने कुराले त्यत्तिकै अर्थ राख्दछ। अहिले तपाईँहरू बहुमतको नाममा जे निर्णय गर्दै हुनुहुन्छ यो राष्ट्रको हितमा छैन, यो जनताको हितमा छैन, यो परिवर्तनको हितमा छैन। एकपटक पुनर्विचार गर्नुहोस्।
विशेष समयमा सत्तारूढ नेपाली कांग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महतले नयाँ सरकार बनेसँगै मुलुकमा आर्थिक गतिविधि बढ्ने सम्भावना देखिएको दावी गर्नुभयो। प्रवक्ता महतले खुकुलो मौद्रिक नीति र कांग्रेस एमाले सरकारले मुलुकमा स्थायित्व दिन सक्ने भएकाले मुलुकको आर्थिक गतिविधि आगामी दिन बढ्दै जाने देखिएको तर्क समेत गर्नु भएको छ। उहाँले शेयर बजारमा भने बिना आधार उकालो चढिरहेको भन्दै यसमा कडा निगरानी राख्न सरकारलाई सचेत गराउनु भएको छ।
त्यसले अर्थतन्त्रलाई चलायमान गर्न थप मद्दत अवश्य पनि गरेको छ। त्यसमाथि अहिले नेपाली काङ्ग्रेस र एमालेको जुन संयुक्त सरकार बनेको छ त्यसले आम जनमानसमा एउटा विश्वास र भरोसा बढेको कारणले पनि आर्थिक गतिविधि आउने दिनमा बढ्छ भन्ने कुरामा म विश्वस्त छु। तर त्यो भनेर हामी निष्क्रिय हुने छुट हामीलाई छैन। हामी अत्यन्त क्रियाशीलताका साथ काम गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
बैठकमा विपक्षी सांसदहरूले डेडिकेटेड र ट्रंकलाइन विस्तारमा सरकारको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। डेडिकेटेड र ट्रंक लाइनको विद्युत सुविधा लिएका उद्योगीहरूसँग बाँकी रहेको बक्यौदा उठाउनु पर्ने अडान राख्दै आएकालाई सञ्चालक समितिबाट हटाइएको भन्दै विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभामा प्रश्न उठाएका छन्।
गत वर्ष मात्र 1,48,000 को लाइन काटिएको छ, अनाथालयको काटेको छ, मन्दिरको काटेछ, पुस्तकालयको काटेछ, गरिबको काटेछ, सामान्य किराना पसल चलाउने व्यापारीको पनि काटेको छ। उनीहरूको कसले तिर्दिन्छ? उनीहरूको काट्ने यो ठुलो, यो नेताको घर घरमा पुग्न सक्ने व्यापारी जसले ज्ञापन पत्र बुझाएर फोटो खिचाएर, यो एउटा मान्छेले सुनाउँदै थियो कि यो देश 15वटा व्यापारीहरूले चलाउँदैछ भनेर।
प्रधानमन्त्रीको आदेशमा अवैधानिक तरिकाले जोडिएको उद्योगबाट 3 महिनाभित्र बक्यौटा महसुल उठेन भने यसको जिम्मेवारी को हुने? स्वाभाविक रूपमा आदेश दिने प्रधानमन्त्री, आदेश पालन गरेर सिफारिस गर्ने मन्त्रीज्यू र कार्यान्वयन गर्ने समितिले नै यसको जिम्मा लिनुपर्छ। यदि यो हो भने, जिम्मा लिनु हो भने सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीज्यूहरूको र निर्णय गर्ने बोर्ड सदस्यहरूको जाई जेठाबाट असुल उपर हुने गरी बक्यौटा रकम असुल गर्नुपर्छ।
विपक्षी सांसदहरूले सार्वजनिक लेखा समितिले विगतमा गरेको निर्णय कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। कांग्रेसका तत्कालीन सांसद मिनेन्द्र रिजाल नेतृत्वको उपसमितिले बक्यौदा उठाउन भनेकोले उठाउनु नै कानुन सम्मत रहेको पनि उनीहरूको भनाइ छ।